भन्छ तपाईँलाई भगाउने खाले केटा चाहियो होइन?
जाने हो कि ल्याउने हो?
मैले भगाउने,
पहिला जान मिलेन नि त, पहिला जान भन्ने मिलेन
ए
जोइला ल्याउने,
नि।
पहिला जोइला जोइला ल्याउने।
जोइला ल्याउने, जोइला ल्याउने।
त्यही अब तपाईँको
चिना टिपन पनि हेरिराख्ने मान्छे होइन, ज्योतिषीले के भन्नुभएको छ?
सङ्गत 78।
यो कति साल हो?
78
79 हुन्छ।
भन्छ एक वर्षमा बिहे खान पाइन्छ।
म त अफ the record पहिला जाने
त्यसपछि रेखा कोरेर उत्सव मनाउनु पर्यो होइन?
चलाउनुको लागि मिलेन,
होइन, पहिला अनुपको हुन्छ, त्यसपछि उत्सव र मेरो पालि होइन। सरको त लास्टमा सबैभन्दा कान्छो सर हो नि त, सबै हाम्रो भन्दा उमेर सानो हो।
सबैजनाको बिहे भइसकेपछि म कान्छो हो नि त। किनभने यसै पनि म कान्छो बिहे देखाउँछु है।
कामले मान्छेलाई स्टार बनाउने हो, कन्ट्रोभर्सीले होइन नि, झगडाले होइन, प्रेमका कथाहरूले होइन।
एक्ज्याक्ट।
कामले महान हुने हो व्यक्ति, इन्डिभिजुअल व्यक्ति। कोही कोही कुनै युगमा जन्मियो होला नि कोही व्यक्तिहरू। पृथ्वीनारायण शाहलाई हामी महान नायक भन्छौँ, या गौतम बुद्धलाई हामी महान भन्न सकौँला, कृष्णलाई भन्न सकौँला होइन। मलाई त्यो लाग्छ हामी कलियुगको मान्छेहरू महान बन्न योग्य भइसकेका छौँ। रिसाउँथ्यो पनि होइन,
धेरै रिसाउनु नि तपाईँ, धेरै धेरै।
झगडा पनि गर्थेँ। त्यो मेरो एजको कसुर हो, मेरो कसुर थिएन।
तपाईँ दुब्लाउनु भएको कि अग्ली हुनुभएको?
त्यो लगाएर अलिकति
प्रत्येक वर्ष जसरी सहभागी भइरहेको हुन्छौँ हामी कसै न कसैको होइन।
हामी अनुप तिमी म चाहिँ हो र ओभरटेक।
अनुपको छिटो बिहे हुँदैछ देख्नु पाउनुहुँदैन। र तपाईँलाई कस्तो लाग्छ विवाह समारोहमा र विवाहित दम्पति र सुदर्शन र सुप्रियाको जोडीलाई के भन्न
पहिला त म ओके,
अडियो लेभल
चाहनुहुन्छ?
सुदर्शन मेरो जहिले पनि मैले भन्दै आएँ, सुदर्शन मेरो एकदमै फेभरेट डाइरेक्टर हो होइन, मलाई अत्यन्तै मनपर्ने डाइरेक्टर। प्लस अब फेरि यो नातामा नजाओस्, मेरो आफ्नै भनौँ न एउटै ब्लड टाइपको एउटै छ, अनि आफ्नै फ्यामिली मेम्बर जस्तो पनि लाग्छ मलाई होइन।
गोत्र भनौँ न, गोत्र।
उसको आज बिहामा यस्तो राम्रो पनि देखिरहेको छ एकदम, दुवैजना सुप्रिया पनि ऊ पनि एकदमै राम्रो पर्फेक्ट जोडी देखिरहेको छु, एकदम मेड फर इच अदर भने जस्तो लाग्यो मलाई।
बुमले र न बुम तिमीहरूको बुम छैन,
र मेरो एकदम हृदयदेखि यति धेरै शुभकामना, यति धेरै ब्लेसिङ छ उहाँहरूलाई होइन।
सब बाहिरको आवाज टिप्छ होला। टिपिरह
र
बाहिर टिपेको छ,
एकदमै खुसी म आज, एकदमै खुसी छु
मेरो छैन टिपेको।
र एकैचोटि
सुप्रियाको बिहेमा आउन पाउँदा।
बुममा चाहिँ टिप्छ त, बुममा टिप्दैन, बुममा टिप्दैन।
इङ्गेजमेन्ट चाहिँ अकस्मात आश्चर्यजनक रूपमा रिलिज भएको थियो, त्यो झट्ट हेर्दाखेरि कस्तो लाग्यो तपाईँलाई इङ्गेजमेन्ट चाहिँ?
मलाई अलिअलि खुसी खासै, मलाई खासै सरप्राइज भएन।
म्युजिक चाहिँ फरक पर्छ, गीत झन् टेन्सन
र यो जोडीलाई कसरी शुभकामना दिनुहुन्छ?
मेरो त एकदमै शुभकामना छ, किनभने सुदर्शन पनि अत्यन्तै ट्यालेन्टेड मान्छे हो र सुप्रिया पनि अत्यन्तै राम्रो पर्सनालिटी, टिभी न्युज रिडर, मलाई अति मनपर्ने फेरि त्यो प्रोफेसन के। र दुईजनाको जोडी एकदम, दुईजना एकदमै ट्यालेन्टेड मान्छेहरूको मिलन भएको छ। मलाई विश्वास छ सुदर्शनले योभन्दा अगाडि जति फिल्ममा जति योगदान दियो, जति काम गरेको छ, त्योभन्दा 100 टाइम्स राम्रो अब हुन्छ जस्तो मलाई लाग्छ।
सरलाई के लाग्छ यो नवविवाहित दम्पति कस्तो लाग्यो तपाईँलाई?
अब यो कुरा म अहिले यहीँ खोलिदिउँ होइन। अहिले चाहिँ म 17औँ दिनमा के भन्छ, म बल्ल के भन्छ रिलिज हुँदैछ मेरो चिसोले बिमारी भएर होइन, कोरोना होइन बिरामी।
कोरोना
तर त्यो के भन्छ बिरामीलाई निको पार्नको लागि पनि मैले खास बिहेको लागि मैले निको हुनको लागि पनि औषधि पानी गरेर आज बल्ल म बाहिर निक्लेको हो होइन। भनेपछि how much I love and respect, एकदम मलाई माया गर्ने, मलाई मनपर्ने राम्रो एउटा कलाकार, एउटा डाइरेक्टर।
sir पनि मिल्नुहुन्छ नि त,
अनि मैले नै के भन्छ कुनै समयमा एउटा के भन्छ बेस्ट एउटा डाइरेक्टरको उपाधि पनि दिएको थिएँ उहाँलाई। त्यही भएर मलाई मनपर्ने मान्छेको बिहेमा हृदयमै बसेको मान्छे हो,
तपाईँको मनपर्ने मात्रै त होइन होला। ओके, प्रेमको के फरक
हृदयमा भन्दा पनि हुन्छ, माया गर्ने मान्छे हो होइन, एउटा माया गर्ने मान्छे र ट्यालेन्टेड मान्छे र सधैँभरि के भन्छ फिल्म इन्डस्ट्रीको लागि योगदान दिने एउटा राम्रो निर्देशक कलाकार लाई दुईजना दाम्पत्य जीवनलाई एकदम हार्दिक शुभकामना दिन चाहन्छु।
अब तपाईँलाई त बिहे नगर्ने भन्दा रिसाउनुहुन्छ जस्तो लाग्छ है।
होइन, गर्ने डेफिनेटली गर्ने
वा कस्तो
समय आउँछ।
फोन आयो,
समय आउँछ। तर
मौन भएर उत्तर दिनुभयो तपाईँले केही।
उत्सव र मेरो सँगै हुन्छ, पहिला अनुपको हुन्छ, अनुप जेठो हो नि त हामीभन्दा, त्यसपछि तिम्रो मात्रै एउटै उमेर हो नि त।
ए सुरुमा सृष्टि गर्नु पर्यो नि त होइन,
सृष्टि उत्पादन गर्नको लागि पनि
अनि त्यसपछि रेखा कोरेर उत्सव मनाउनु पर्यो होइन।
सृष्टि चलाउनुको लागि मिलेन।
होइन, पहिला अनुपको हुन्छ, त्यसपछि उत्सव र मेरो पालि होइन। सरको त लास्टमा सबैभन्दा कान्छो सर हो नि त, सबै हाम्रो भन्दा उमेर सानो हो।
सबैजनाको बिहे भइसकेपछि म कान्छो हो नि त। किनभने यसै पनि म कान्छो बिहे देखाउँछु है।
र यति बेला म सँगसँगै हाम्रो विजय सुवेदी आवाजलाई पनि तपाईँले सुनिरहनु भएको छ, देखिरहनु भएको छ। अनु भट्टराई फरक लगायत साथीहरू हुनुहुन्छ। केही प्रश्न
के अगाडि लगिरहेको दाइ?
अनि बिहा गरिसक्यो सर,
हो?
उसको बिहे भइसक्यो, विजयको बिहे भइसक्यो, छोरा भइसक्यो,
छोरो पाइसक्यो।
रिजेक्ट यहाँबाट चाहिँ
अनुप तयारमा छ। अनुप
सरले रिजेक्ट हानिसक्यो।
रिजेक्ट हानिसक्यौँ हामीले।
मैले रिजल्ट हान्दै तपाईँलाई।
अब यो मलाई लाग्छ सम्भवतः रेखा थापा ज्यू भनौँ होइन, विवाहको अगाडि अघिपछि हामी बहिनी भन्छौँ उहाँलाई।
र मिडियामा केस गरिरहनु भएको छ, यो को हो सिनेपार्टी पत्ता लगाउनुहोस्। विजय दाई, केही त्यस्तो प्रश्न छ तपाईँले गर्नुपर्ने?
चाहिने भन्दा बेसी बोल्छ नि। तिमीहरू के के सोध्यौ मलाई थाहा छैन। अनि म फेरि
अहिलेसम्म विवाहको उहाँको व्यक्तिगत र व्यावसायिक राजनीतिक समाजसेवीको बारेमा केही पनि सोधेको छैन।
उहाँले भन्नुभयो
सोध्यौ चाहिँ के
विवाहको हो, उसलाई विवाह गर्ने रहर रहेछ।
के भन्नुभयो?
दम्पतिको कुरा आइसकेको छ, उहाँको विवाहको कुरा आइसकेको छ, तपाईँलाई के जान्न मन लागेको छ रेखा थापाको बारेमा? गोविन्द सर चाहिँ कस्तो खालको रेखा दिदीको जीवनमा कस्तो खालको युवा पुरुष आउनुपर्छ जस्तो लाग्छ?
सी is already के भन्छ बोल्ड छ होइन, जहिले पनि कमान्डिङ के भन्छ एउटा पावर लिडरसिप भएको के भन्छ एउटा नेत्री भन्ने टाइपको के भन्छ क्यारेक्टर बोकेर आएकी। ऊ एउटा समाजमा मात्रै बस्न चाहन्न, उसले समाज होइन राष्ट्रको लागि केही गर्छु भनेर अगाडि हिँडेर खोजिरहेकी एउटा नेतृत्वशाली के भन्छ एउटा व्यक्तित्वशाली महिला भएको नाताले उसलाई नारी एउटा हिरोइन मात्रै नभनेर एउटा देशको लागि एउटा राजनीतिक पृष्ठभूमिमा पनि केही एउटा योगदान दिनुपर्छ भन्ने हिसाबले जुन प्रकारले अगाडि बढेकी छ त्यो कुरालाई नजरअन्दाज गर्दै रेस्पेक्ट गर्दै उनलाई साथ दिने एउटा सहयात्रीहरू पाउनुपर्छ जस्तो लाग्छ।
हरू होइन, एकजना मात्रै
पाउनुपर्छ, हरू मात्रै भन्नाले थुप्रैजनामा एकजना छानिन्छ।
जिस्केको।
कहिले भन्ने कुरा पनि आउँछ होला होइन, केही त्यस्तो सोचिरहनु भएको छ?
अनुप सोध न, उहाँ एकदम एक्साइटेड छ, के अनुप भन त?
होइन, जस्तो तपाईँको अब तपाईँले चिना टिपन पनि हेरिराख्ने मान्छे होइन, ज्योतिषीले के भन्नुभएको छ?
सङ्गत
यो कति साल हो?
78।
78
79मा हुन्छ।
भनेपछि एक वर्षमा बिहे खान पाइन्छ।
म त अफ the record पहिला जाने हो।
भनेपछि तपाईँलाई भगाउने खाले केटा चाहियो होइन?
जाने हो कि ल्याउने हो?
मैले भगाउने,
होइन, पहिला जान मिलेन नि त, पहिला जान भन्ने मिलेन,
ए
जोइला ल्याउने,
पहिला
जोइला ल्याउने
जोइला ल्याउने, जोइला ल्याउने
जोइला जोइला ल्याउने।
त्यही अब तपाईँको पक्कै पनि बिहे होस् भन्ने कामना छ, भइ नै हाल्छ, हुनु पनि पर्छ होइन।
हुन्छ हुन्छ,
कसरी हुन्छ होला? धुम धडाकासहित हुन्छ होला?
पहिला गएपछि कसरी धुमझगडा हुन्छ?
जोइला ल्याउँदैछु।
जोइला ल्याएपछि कसरी धुमझगडा
पार्टी
होइन, एउटा
हुन्छ?
पार्टी
रित त पुरा गर्नु पऱ्यो नि त, त्यो रित कसरी पुरा गर्नुहुन्छ?
म तपाईँहरूलाई पार्टी खुवाउँछु, कन्फर्म
कन्फर्म हो?
इन्डस्ट्रीलाई निराशा बनाइँदैन।
बनाउँदैन।
ओके। र
रेखा थापालाई चाहिँ सिनेमा इन्डस्ट्रीमा पछिल्लो समयमा देखिएका गतिविधिमा कतिको सन्तुष्ट छ?
मलाई लाग्छ यो सन्तुष्टि एक पक्षले हेर्ने हो भने चलायमान देखिन्छ, भले कन्ट्रोभर्सी जस्तो सुकै आए पनि, तर त्यसले कालान्तरमा गएर त्यसले राम्रो चाहिँ गर्दैन। जो जो भाइरल भइरहनु भएको छ, जो जो कन्ट्रोभर्सीमा फसिरहनु भएको छ, त्यसले उहाँहरूको उचाइ घटाउँछ, बढाउँदैन।
यो सिनेमा इन्डस्ट्रीमा यो बेलामा वा हरेक टाइम यो महानायक र महानायिकाको विवाद ल्याउन आवश्यक छ?
म त देख्दिनँ।
कतिपय दर्शकले महानायिका यदि दिने नै हो भने रियलमा रेखा थापा पनि हो भन्नुहुन्छ, तपाईँ त्यसलाई मान्नुहुन्छ?
होइन, त्यस्तो त्यो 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 चाहिँ त्यो होइन, दर्शकहरूको मतलाई म सम्मान गर्दै, कलाकार सधैँ सिकारु हुन्छ।
दर्शकहरूको मत है यो चाहिँ।
म अझै मैले धेरै सिक्नुपर्छ, सबैले सिक्नुपर्छ। कलाकार सबै एउटै हो, हामी नवरसमा काम गर्ने मान्छेहरू हो, हामी सिकिरहने मान्छेहरू हो। एउटा फिल्मको जस्तो अर्को फिल्ममा एक्टिभ हुँदैन, हरेक पात्र परिवर्तन भएका कारणले गर्दा पनि महान भन्ने शब्द सम्भवतः हामी मान्छेको जुनी लिएर जन्मेका छौँ। हामी मान्छे नै हुन सकिरहेको छैनौँ भने महान भन्ने शब्द मलाई खासै त्यो पुष्टि गर्नलाई यो जुनी मात्रै पर्याप्त हुन्छ जस्तो मलाई लाग्दैन।
भनेपछि यो विवादको अर्थ छैन।
यो विवादको कुनै अर्थ छैन, खालि यो टाइम पास भइरहेको जस्तो देख्छु कि म चाहिँ। र दर्शकहरूलाई पनि मेरो अनुरोध, यस्तो विवादमा भन्छ नि कसैले के भन्ला कसैले के भन्ला, उहाँहरूलाई नराम्रो कमेन्ट गरिदिने अथवा चाहिँ त्यो विवादमा दर्शकहरूले इग्नोर गरिदिनु भयो भने अझ बढी मजा आउँथ्यो कि।
रेखा थापालाई दर्शकले रेखा थापै भनेर चिनेका छन्, यो नै पर्याप्त छ।
म एउटा असल मान्छे हुने प्रयासमा हिँडेको मान्छे हो। म राम्रो मान्छे भएर कर्म गर्न सकेँ भने त्यो नै मेरो यो जुनीको अवार्ड हो। अरू यो मेरो प्रोफेसन हो कलाकारिता भनेको। अब यो क्षेत्रमा मैले अझै धेरै सिक्न छ, एज अ डिरेक्टर पनि, एज अ प्रड्युसर पनि राम्रो फिल्म बनाउनु बाँकी छ, एज अ आर्टिस्ट पनि। तपाईँ अहिले मलाई भन्नुहुन्छ भने मैले अगाडि गीत ला मलाई अझै एक्टिङ गर्न पाए हुन्थ्यो, मलाई कति धेरै त्रुटिहरू देख्छु। कलाकार कहिले पनि पूर्ण हुँदैन क्या, सिकि नै रहन्छ। त्यसकारण कलाकार कामले महान हुने हो, व्यक्ति इन्डिभिजुअल व्यक्ति कोही कोही कुनै युगमा जन्मियो होला नि कोही व्यक्तिहरू, पृथ्वीनारायण शाहलाई हामी महान नायक भन्छौँ, या गौतम बुद्धलाई हामी महान भन्न सकौँला, कृष्णलाई भन्न सकौँला, होइन? मलाई त्यो लाग्छ हामी कलियुगको मान्छेहरू महान बन्न योग्य भइसकेका छौँ।
र अर्को कुरा चाहिँ हिजो आज तपाईँ हिजो आज होइन, एक समय मैले समाचार पढ्दा सुन्दा टेलिभिजनमा रेखा थापा अनिखेरि कन्ट्रोभर्सी अनिखेरि फिल्मी बजार र जति पनि टेलिभिजन पत्र पत्रिका हुन्थ्यो रेखा थापामय हुन्थ्यो होइन, उस्तै उस्तै थियो।
उस्तै उस्तै थियो
रेखा थापा र के चाहिँ परिपूरक भने जस्तै हुन्थ्यो होइन।
रेखा थापा र कन्ट्रोभर्सी।
त तपाईँले त्यतिखेर कसरी लिनुहुन्थ्यो र अहिले यस्तो आइरहँदाखेरि चाहिँ कसरी निहाल्नुहुन्छ तपाईँ?
त्यो समयअनुसार हुन्छ सबै कुराहरू, होइन? मलाई चाहिँ अहिले मिडियाकर्मीहरूले सम्मान दिनुभएको छ जस्तो लाग्छ। त्यतिखेर अब एज अनुसार, त्यो फिल्मी माहौल अनुसार, त्यो समयअनुसार त्यो जरुरी थियो होला। तर मान्छेको एउटा भनौँ न 20 वर्ष भयो नि चलचित्र क्षेत्रमा आएको, अझै पनि मलाई टिनेजर हिसाबले त्यसरी कन्ट्रोभर्सीमा फसाइयो भने त त्यो मिडियाकर्मीको आफै पनि डिमोसन जस्तो लाग्छ कि त्यो मेरो कामको योगदानको मूल्याङ्कन मिडियाकर्मीले गर्नुभएको छ जस्तो लाग्छ। र त्यो बेलामा मैले ट्याकल गर्ने भनेको म रिसाउँथेँ पनि होइन,
धेरै रिसाउनु तपाईँ, धेरै धेरै।
झगडा पनि गर्थेँ। त्यो मेरो एजको कसुर हो, मेरो कसुर थिएन खास।
अहिले त्यो सम्झाउँदाखेरि चाहिँ त्यो कन्ट्रोभर्सीहरूलाई लिएर सम्झिँदाखेरि चाहिँ के लाग्छ?
तर मलाई लाग्छ त्यो जति कन्ट्रोभर्सी भयो मेरो होइन, जति भनौँ न जुन लेभलमा कन्ट्रोभर्सी हुन्थ्यो, मलाई लाग्छ अहिले त तपाईँहरूले धेरै माया गर्नुभएको छ आर्टिस्टहरूलाई, त्यो लेभलमा त कन्ट्रोभर्सी छैन। तपाईँहरूलाई कति कुरा थाहा हुन्छ, हिडन कुरा पनि तपाईँहरूले त भन्दैन नि त बाहिर, किनभने सबैजना साथी साथी जस्तो भइसक्यो। त्यो बेला अलिक प्रोफेसनल बढी थियौँ हामी, अहिले चाहिँ एकदम साथी साथी भएको भएर अझ अहिलेको आर्टिस्टहरूलाई चाहिँ सहज देख्छु म चाहिँ।
अहिलेको है।
एकदमै सहज देख्छु।
तर यति सहज हुनु जरुरी पनि छैन,
र होइन यति सहज छ र अहिलेको आर्टिस्टहरूले तपाईँहरूले जुन प्रकारले उचालिदिनु भएको छ, कामभन्दा अझ बढी तपाईँहरूले माथि गएर हामीले जति काम गर्थ्यौँ बरु हामीलाई तपाईँले चाहिने भन्दा बढी पनि प्रमोट गर्नुभएको छ,
प्रमोट गरिरहेको छ, प्रमोट।
एक्ज्याक्ट।
त्यसले उहाँहरू बिग्रिन पनि सक्छ।
रेखा थापालाई चाहिँ दर्शकले एकदमै धेरै ठुलो पर्दाको प्रतीक्षा गर्नुभएको छ। अब रेखा थापाको धुम धडाका तकडा दुनियाँ होइन, फाइटर धेरै दर्शकले हेर्नुभयो। अब दर्शकले रेखा थापाबाट अलिकति फरक खालको फिल्म एक्सपेक्ट गर्नुभयो होला। रेखा थापा कस्तो फिल्म लिएर आउँदै हुनुहुन्छ?
हाम्रो काम भइरहेछ, सम्भवतः हामी कोलाबोरेसनमा काम गर्छौँ यो 1-2 वर्ष चाहिँ। कसैसँग रेखा फिल्म्स र अर्को कुनै फिल्म्स एसोसिएट हुन्छ, राम्रै मतलब रिकगनाइज प्रड्युसर नै। हामीले एकदम यो कोरोनाको भनौँ न यो सकि त सकेको छैन, तथापि मानिसको मनोविज्ञान, हाम्रो दर्शकको मनोविज्ञान कतातिर गइरहेछ त्यसलाई पनि मध्यनजर राखेर त्यो मनोविज्ञान अनुरूपको फिल्म बन्छ भनेको अब हामीले पहिलाको जस्तो पनि बनाउन मिल्दैन। रिसेन्ट अब अहिले हामी यो अलि अध्ययनकै विषय भएको छ, तर डेफिनेटली फरक र अत्यन्तै राम्रो, फेरि नयाँ रेखा थापा देख्न पाउनुहुन्छ।
नेपाली सिनेमामा रेखा थापा पछि धेरै नायिकाहरूको आगमन भयो, तर रेखा थापाको जुन त्यो स्टारडम थियो नि, त्यो स्टारडमको भ्याकुम अहिलेसम्म पनि छ कि? त्यो भ्याकुम किन अहिलेसम्म रहेको होला? कि नायिकाहरूले आफूलाई त्यो अनुसारको प्रेजेन्ट गर्न नसकेका हो जसरी रेखा थापाले आफूलाई प्रेजेन्ट गर्नुभयो?
होइन होला, अहिलेको बहिनीहरूले पनि एकदम राम्रो गरिरहनु भएको छ। I'm really proud of them सबैसँग। तर अलिकति पहिला म आउनुभन्दा पहिलाको दिदीहरूलाई म देख्थेँ होइन, एकदमै रिजर्भ, कहाँ देख्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो मलाई आफैलाई।
एक्ज्याक्ट।
मैले उहाँहरूकै फलो गरेर मैले पनि त्यसरी नै आफूलाई ढाल्दै लगेँ। तर अहिलेको बहिनीहरूले थोरै रिजर्भ भएर बस्न चाहिँ अलिकति मेरो सल्लाह यो चाहिँ मैले कमेन्ट गरेँ होइन, आलोचना होइन, अलिक बढी नै चाहिने भन्दा बढी नै देख्छु कहिलेकाहीँ, तर फेरि धेरै देख्दिनँ, कोही कोही मात्रै त्यस्तो देखिन्छ होइन।
त्यो मिल्छ पनि तपाईँले दिन पनि।
र जो सम्भावना बोकेको मैले देखेको मेरो एक दुईजना आँखामा देखेको बहिनीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ राम्रै गरिरहनु भएको छ। उहाँहरूलाई खासै मेरो कमेन्ट छैन, तथापि धेरै कन्ट्रोभर्सीमा आउनु अथवा धेरै उयो गर्नु पनि राम्रो होइन।
तपाईँले त्यो सम्भावना देखेका नायिकाहरू को हुन्?
छ नि तपाईँहरूलाई पनि थाहा छ, राम्रै छ सबैजना, सबैको सम्भावना छ। तर जो यो बेलामा जो रिजर्भ भएर कामलाई प्रायोरिटी दिनुहुन्छ, कामले मान्छेलाई स्टार बनाउने हो, कन्ट्रोभर्सीले होइन नि, झगडाले होइन, प्रेमका कथाहरूले होइन, होइन कामै गर्नु पर्यो कि, कामै गर्नु।
एक्ज्याक्टली।
र दर्शकहरूले पनि कामको मूल्याङ्कन अनुरूप सम्मान दिने।
रेखा थापा।
कन्ट्रोभर्सीमा आइराखेर काम चाहिँ छैन, फिल्म चाहिँ छैन, अनि तपाईँ कन्ट्रोभर्सीमा मात्रै मलाई ल्याउनु भने दर्शकले गाली गर्न थालिहाल्नुहुन्छ।
ओके, रेखा थापाको फिल्मको हामी प्रतीक्षा गरिरहेछौँ।
Thank you.
र जाँदा जाँदा यो फिटनेसको राज त अब धेरै वर्ष।
मैले सोध्न खोज्दै तपाईँ दुब्लाउनु भएको कि अग्लो हुनुभएको?
त्यो लगाएर अलिकति त्यो म मेरो हाइट एकदम कम छ भन्ने एकदम गलत फेमी छ दर्शकहरूलाई पनि। म मिस नेपालमा भाग लिएको मान्छे, पक्कै पनि मिस नेपालमा सानो हाइटको हुँदैन होला, यो गाला पोको पोको भएको भएर अलिक मोटी मोटी भएको भएर त्यस्तो लागेको हो। म दुब्लाउनेको क्रेडिट चाहिँ उत्सवलाई जान्छ। यसले मलाई बहुत गाली गर्यो, त्यो दुब्लाउनुपर्छ, उमेरभन्दा बढी ठुलो देख्यो यान त्यान भनेर। उसलाई एकदमै क्रेडिट गोज टु you. र टु बी कन्टिन्यू नै छ अहिले पनि म फिटनेसमा। मलाई के लाग्यो भने भगवान्ले यस्तो राम्रो आत्मा दिएको छ, मेरो शरीरलाई मैले किन हेला गरिरहेको छु, मेरो आत्मा बस्ने शरीर त घरभन्दा पनि प्रिय र घरभन्दा पनि राम्रो हुनुपर्छ जस्तो लागेर मैले चाहिँ अहिले बढी प्रायोरिटी आफ्नो एक्सर्साइज गर्दाखेरि, योगा गर्दाखेरि मेन्टल्ली पनि हेल्दी हुँदो रहेछ, फिजिकल्ली पनि हेल्दी हुँदो रहेछ र सकारात्मक सोच र धेरै चिजहरूमा परिवर्तन हुँदो रहेछ क्या।
ओके, तपाईँको यो फिटनेस सधैँ यस्तै रहोस्।
Thank you.
सुन्दरताको कुरै भन्नु परेन। हस्, thank.
र जाँदा जाँदै दसैँ तपाईँहरूको दर्शकहरूलाई कसरी मनाउन सुझाव?
दसैँ लागिरहेछ अहिले।
म त कस्तो मिस गरिरहेको छु, किनभने हरेक वर्ष त्यो आउँदो रहेछ क्या मेमोरिजमा, ए फलानु काली फिल्म के के हिम्मत बाली के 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 आइरहेको थियो, अन्दाजहरूको आइरहेको थियो होइन हरेक वर्ष। यो वर्ष मिस भयो, डेफिनेटली अर्को वर्ष दसैँकै टाइममा फिल्म लिएर आउन सक्ने टाइपको मलाई आशीर्वाद दिनु होला। नवदुर्गा भगवान्ले सबैको कल्याण गरून् र यो कोरोनाको कर अझ बाँकी नै छ, धेरै लापरवाही र धेरै कोरोना सक्यो भनेर आफ्नो स्वास्थ्यलाई लापरवाही नगर्नु होला, हेल्दी रहनु होला र अलिकति कन्सियस भएर कोरोना सकिसकेको छैन, अनि स्टे सेफ स्टे हेल्दी भन्न चाहन्छु।
हस्, thank you.
Thank you so much sir, thank you sir, thank you so much.
हस्।